Hello guys, welcome back my YouTube channel. So new day new vlog आइसकिसकेको छ फेरि पनि है साथीहरू। अनि आजको भ्लग चाहिँ म मरौमा जानुपर्ने भएर मरौमा जाँदैछु, म र मेमे। अनि सो झिल मरौमा जाँदैछु अनि नयाँ भ्लगमा आइसकिसकेको छु। अनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि यो भ्लग पनि अन्तिमसम्म हेरिदिनु होला, फेरि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला नछुटाइकन है त। अनि आजको भ्लग भनेको यस्तै हुनेछ गाइज। सो वेदर चाहिँ एकदम राम्रो राम्रो छ। अब हजुरहरूलाई म मेमे अगाडि हिँड्नु भइसक्यो नि त, अब मेमे भएको ठाउँमा पुगेरै भेट्छु है त हजुरहरूसँग। ओके फाइनल साथीहरू, म चाहिँ फेरि भ्लगमा जोडिन आइपुगिसकेँ। अनि अहिले चाहिँ मेमे पनि हिँड्नुहुँदैछ यता पछाडि, अगाडि अगाडि उल्टो भनिपठाएको छु। अनि सो म चाहिँ झिल छिरिसक्यौँ। अब हामी चाहिँ होइन झिल लाइन भन्छ है यता। सो हेर्नु सक्नुहुन्छ पारतिरको भ्यू। अनि हजुरहरूले सपोर्ट गरिदिनु होला यो भ्लगलाई पनि, अझै माया बढाइदिनु होला है त, माया गरिदिने राख्नुभएको छ, अझै माया देखाइदिनु होला है त। हेर्नु सक्नुहुन्छ मेमे चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ है। बिचरा बुढो मेमे हिँड्दा हिँड्दा हत्तु यार। हेर्नु सक्नुहुन्छ बाटोहरू है, त्यो पारतिर चट्टसँगले लिएर बाँसघारीमै मात्रै छ त। अब हजुरहरूलाई म माथि चियाबारीबाट हल्का भ्यू देखाइदिन्छु है त। त्यहाँबाट एउटा सिनेमेटिकहरू पनि त्यता हान्छु अनि यति नै हो। अनि त्यहाँबाट घर फर्किँदा हामी झर्नाको बाटो गइहाल्यो भने झर्ना पनि देखाउँछु है हजुरहरूलाई। फाइनल साथीहरू, म चाहिँ अहिले झिल आइपुगिसकेको छु, हेर्नु सक्नुहुन्छ आज झिलको भ्यू यस्तै यस्तै छ। म घरहरू हेर्नु सक्नुहुन्छ यतातिर। म चाहिँ यहाँनिर बाइकहरू राखेको ठाउँमा आइराखेको छु है त। हेर्नु सक्नुहुन्छ यहाँ माथि अब सबैजना हेर्नु सक्नुहुन्छ है, बाइकहरू यहाँ चट्ट राखिरहेको छ। एकचोटि लास्ट हेर्नु सक्नुहुन्छ है बाइकहरू चट्टसँगले यहाँनिर राखेको रहेछ। यहाँ माथि चाहिँ मरौको काम छ है यही घरमा चाहिँ यहाँ माथिनिर। अनि अब त्यहाँ माथि देखाउँदिनँ म है, अब मरौमा कता भ्लग बनाइबस्नु है। अनि त्यही भएर म चाहिँ अहिले अब बाटोमै भेट्छु है त। तिन तलेबाट गयो भने तिन तलेमा भेट्छु हजुरहरूलाई, नत्र घरै पुगेर होइन बाटोतिर चट्ट अलिअलि देखाउँछु है त। ओके फाइनल साथीहरू, अहिले हामी चाहिँ तिन तले झर्ना छेउ आइपुगिरहेको छौँ। तिन तले झर्नाको स्टार्टिङ पोइन्टमा है, हेर्नु सक्नुहुन्छ। यहाँबाट उकालो जाँदा तिन तले झर्नाबाट पुगिन्छ है हाम्रो घर। अनि यहाँबाट चाहिँ हाम्रो घर पुग्नु कति पनि लाग्दैन, त्यस्तै आधी घन्टादेखि 45 मिनट जस्तो लाग्छ घरै पुग्नु है। अब देखाउँछु तिन तले झर्ना। यहाँ चाहिँ सिँढी छ, हेर्नु सक्नुहुन्छ गाइज। ढुङ्गाको पिल्लर छ क्या, यो चाहिँ हाम्रो जङ्गे पिल्लर क्या, हेर्नु सक्नुहुन्छ गाइज। हाम्रो जङ्गे पिल्लर कत्रो अग्लो हो ढुङ्गा पनि होइन साथीहरू। अब यहाँबाट उकालो माथि निक्लिनु कति पनि लाग्दैन है। अब झर्नामै पुगेर भेटौँ होला साथीहरू है। यहाँनिर एउटा शिवलिङ्ग थियो, त्यो पनि रहेन अहिले चाहिँ भाँचेछ गाइज। अनि सो यहाँबाट माथि पुग्नु चाहिँ कति पनि लाग्दैन। अब झर्नाको मुख झर्ना पुगेर देखाउँछु है त हजुरहरूलाई। ओके साथीहरू, हामी चाहिँ झर्नाको मेन पोइन्टमा आइपुगिसकेको छ, हेर्नु सक्नुहुन्छ उकालो जाने बाटो यो। यहाँ चाहिँ यस्तो फलामको बार राखेको छ है त। आया गाइज आइपुग्यो झर्ना चाहिँ। सो हेर्नु सक्नुहुन्छ झर्ना गाइज, तिन तले झर्ना चाहिँ यस्तै छ साथीहरू एकदमै। हेर्नु सक्नुहुन्छ तिन तले झर्ना है, चट्टसँग लिएर तिन तले हेर्नु सक्नुहुन्छ गाइज। मेमे आउनुहुँदैछ पछि पछि, म चाहिँ अगाडि अगाडि छु। डस्टबिन राखेको रहेछ गाइज, तर केही काम न काम सबै यस्तो भनाएको छ। हेर्नु सक्नुहुन्छ झर्ना गाइज, फट्ट माथिदेखि आउँछ कि यो पानी चाहिँ। आम्मामामामा यो कस्तो छ गाइज, झर्ना चाहिँ कमेन्टमा भनिदिनु होला हजुरहरूलाई। अब माथि पुगेर भेट्छु त म, झर्ना हेरिहाल्नु भयो। सो गाइस अहिले चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो मेमे मुख धुनु हुँदैछ, चट्टसँग मुख धुनु हुँदैछ है त। अनि यहाँनिर होला शिवलिङ्ग कहाँ छ, यहाँ कता राखेको थियो गाइस पहिला चाहिँ, सबै रहेन छ क्या, पहिला जस्तो नै रहेन यो झर्ना। कस्तो चिसो हावा आएको गाइस, फोर्सले गर्दा क्या चिसो भइरहेको, तात्तेर आएको जिउ एकैतालमा चिसो भयो। आम्मामामामा हेर्नु त गाइस, म पहिला चाहिँ यो ढुङ्गामा चढेर फोटो खिचेको क्या, त्यसमा यता माथिबाट गएँ, यहाँबाट चढेँ क्या त्यो ढुङ्गामा, हेर्नु सक्नुहुन्छ है। आम्मा मेमे हेर्नु, चट्टसँग मेमे है मुख धुनु हुँदैछ, पुल हेर्नु सक्नुहुन्छ गाइस। ओके गाइस हेर्नु सक्नुहुन्छ अहिले चाहिँ तपाईँहरूले झर्नाको भ्यू यहाँबाट पनि देखिन्छ होला सायद। म चाहिँ अब झर्ना छोडेर उकालो जाँदैछु है, मुखसुख धुवाइ भयो। गाइस मेमे त्यहाँ पुगिसक्नु भइसक्यो उकालोमा, हेर्नु सक्नुहुन्छ झर्ना। गर्मी भयो गाइस, गर्मी, उकालो हिँड्नु नसकेर है त। अब उकालो यहाँबाट कति पनि लाग्दैन है, माथि निक्लिनु डाँडा। अनि हेरौँ यहाँबाट गएको क्या म फोटो खिच्नु चाहिँ यो डाँडामा। अहिले त यहाँको पनि फुटाएको छ, यस्तो त गर्छ। यहाँबाट गएको थिएँ गाइस म, ए यहाँ रहेछ शिवलिङ्ग है ढुङ्गाकै, हेर्नु सक्नुहुन्छ गाइस चट्टसँगले। झर्ना पनि गुफा छ अरे क्या यहाँ कता चाहिँ, कहाँ हो तर मैले चाहिँ ठिमाउनै सकिनँ गाइस हो, गुफा चाहिँ कता हो कता। ल त साथीहरू यस्तै हो भ्लग भनेको। मेमे त्यहाँ पुगिसक्नु भइसक्यो माथि, हेर्नु सक्नुहुन्छ त्यहाँ माथि पुग्नु भइसकेछ। आम्मामा कति छिटो हिँड्नुहुन्छ नि, म पनि फास्ट हिँड्छु गाइस, कुद्नै सकिँदैन उकालोमा। म भ्लग गर्दा गर्दा ढिलो भइहाल्छु मेमे। अन्त यस्तो यस्तो बाटो छ साथीहरू, तपाईँहरू पनि घुम्नु आउनु होला यो झर्ना है। बुद्ध पार्कको सिधा तल झर्नुपर्छ क्या झर्ना झर्दा, यस्तो बाटो छ साथीहरू झर्ना आउने, तपाईँहरू पनि आउनु होला। मेमे त्यहाँ पुग्नुभयो उकालोमा है त। अब मेमे भएकोमा पुगेर भेट्छु त हजुरहरूलाई माथि डाँडामा। हेर्न सक्नुहुन्छ क्या झर्ना, यहाँबाट पनि, यहाँबाट चाहिँ अग्लो देख्दैछ क्या। ल त साथीहरू उकालो, आया मेमे त्यहाँ पुग्नु भइसक्यो, म हिँड्नै सक्दिनँ गाइस उकालोमा, स्याहा भइसक्यो। पहिलाको मान्छेले के चाहिँ खाएको हुन्छ गाइस यस्तो छिटो हिँड्नु लागि। ल गाइस म माथि पुगेर भेट्छु हजुरहरूलाई है त। साथीहरू अहिले चाहिँ अगाडि अगाडि छु, मेमे चाहिँ पछि पछि आउनुहुँदैछ, हिँड्नु सक्नुहुन्छ, मेमे आउँदैछ। आया गल्यो गाइस उकालोले,